अझै पनि पानी परि नै रहेको छ। यो पानीको जुन माथि टिनबाट झरेको पानी चाहिँ यति भइसक्यो झरेर। भोलि चाहिँ आज पुरा हे सङ्गिनी डान्स गर्नको लागि सिक्दै होला, तर के गर्नु, यहाँनिर पुरा जुत्ता चाहिँ मैले हातमा प्लास्टिकमा बोकिरहेको छु अनि माथिबाट चाहिँ जुत्ता लाएर जानुपर्ने हुन्छ। ल बाई, तिमीहरू पानीमा नजानु ल, तल फेरि बोकाएर लान्छ नि। त्यो बाटोमा अब कसरी चाहिँ गाडी कुदाउन सकिन्छ त होइन, सवारी साधनहरू जानको लागि पनि कठिन छ क्या। यो माथिको सायद भेग यो पाटो चाहिँ अझै झर्छ नै होला यो पानीको। हेलो एभ्रिबडी, हुक्तै नमस्कार and welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहानको ठ्याक्क अहिले 7:30 भयो, भर्खर उठेर यहाँ धारामा हातमुख धुन आएको छु। अनि देख्न सक्नुहुन्छ यो धारा, हाम्रो यो धारा प्रायः जसो सबै भिडियोहरू हेर्नेहरूले थाहा पाइसक्नुभयो होला कहाँको धारा भन्ने कुरा चाहिँ। अनि आज बिहान पनि पानी नै परिरहेको छ, हिजोदेखिकै यस्तो पानी परिरहेको छ। पानी परेकोले गर्दाखेरि म पनि यहाँ छाता ओढेर आएको छु। अनि छाता ओढेर चाहिँ यसो मुख त धुनु पऱ्यो, मुख नधोइकन खाजा खाउँ भनेको त अलिकति मनले मानेन। अनि आज चाहिँ चले तिजको दर खाने दिन, आज चाहिँ दर खानको लागि रेडी हुँदै हुनुहुन्छ होला सबैजना। अनि सम्पूर्ण नेपाली दिदीबहिनी, आमाहरू, आन्टी, हे जे जे पर्छ साइनोमा तिनीहरू लगायत देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण चेली मित्रहरूलाई चाहिँ ह्याप्पी तिज, हरितालिका तिजको धेरै धेरै शुभकामना भन्दै। अनि हेर्नुहोस् है त, आज पानी परेको लगभग हाम्रो यो भेगमा चाहिँ आज 24 घन्टा हुन लागिसक्यो। हिजोको दिउँसोको 1 बजीदेखिको पानी परेको, अझै पानी परेको परेकै छ। पानी यस्तो बिजोग भइरहेछ पानीले, न घाँसपात गर्न पाउँछ। म चाहिँ भाँचेको छाता ओढेर यस्तै आयो भने छाता चाहिँ लिएर गएको थिएँ तलसम्म। भेडा बाख्राको बिजोग छ यतातिर हाम्रो। पानी परेको रात हिजो बेलुकीको 8:30देखिको पानी परेको अलिकति रहेको थियो। अफिसबाट आउँदा चाहिँ कन्टिन्यू परिरहेको छ पानी, यस्तो गाह्रो भएको छ कि। ए देख्नु सक्नुहुन्छ होइन, सबै पानी परेर यस्तो बिजोग भएको छ। त्यो परको चाहिँ हाम्रो टोइलेट अनि यताको चाहिँ दाउरा भेडाहरू राख्ने ठाउँ। यो केरा, अब लगभग यो केराको नि गाभा लागेर सकिने अवस्था भयो। अनि यो चाहिँ कुखुराको खोर, कुखुराको खोरमाथि पनि के के छ सही। राम राम राम, गाउँघरमा के राख्दा के हुँदैन। पानी अझै आइरहेको छ, पानी परेर यो बुट लाएर आयो क्या हिजो म अफिस माथि दाजुको देखेको, यही बुट लाएर यस्तो बिजोग भएको थियो मेरो आउँदाखेरि। यही बुट लगाइकन अफिसबाट आउँदा पनि साह्रो गाह्रो छ मलाई। अब खाजासाजा खानुपर्ने हुन्छ होइन, कसले टोक्यो खाजासाजा खाएर चाहिँ फेरि अब भइहाल्यो भने काम गरिन्छ, नभए खाना एकैचोटि खाने, त्यसपछि पुरा अफिसतिर जानुपर्ने हुन्छ। आज अफिस लगभग त्यस्तै होला, दिनभरिको मौसमै यस्तै होला जस्तो छ। आज पानी परेको लगभग कि एक घन्टाबाट नि माथि गइसक्यो पानी परेको। यति धेरै पानी परेको छ कि हिजो आज साथीहरू अझै पनि पानी परि नै रहेको छ। यो पानीको जुन माथि टिनबाट झरेको पानी चाहिँ यति भइसक्यो झरेर, भरिसक्यो फुल फुल। त्यहाँ अब गाख्री सब भरिन बाँकी छ। अनि यो पानी चाहिँ कति बजीसम्म चाहिँ पर्ने हो त? अझै नन स्टप नै आइरहेको छ पानी। आज यस्तो बेला चाहिँ अफिस जान नपाए नि हुन्थ्यो क्या हाम्रो ठाउँमा चाहिँ, हाम्रो गाउँघरतिर चाहिँ। तर के गर्नु, जानै पर्छ। अब कतिजना चाहिँ आज पुरा हे सङ्गिनी डान्स गर्नको लागि सिक्दै होला, तर के गर्नु, हाम्रोतिर सङ्गिनी बाबुआमालाई हाम्रोतिर सङ्गिनी के हो भन्ने कुरै थाहा हुँदैन के, तिजमा के गर्नुपर्छ भन्ने कुरा। तिज बुद्धिस्ट धर्म, बुद्ध धर्म मान्नेहरूले चाहिँ अलिक तिज मान्दैनन् होला, हिन्दू धर्मावलम्बीहरूले चाहिँ अलिक बढी नै तिज मानेको देख्छु। तर एउटा आस्था हो, श्रीमानको आयु के भन्छ लामो होस् अनि के भन्ने, अब आफूले श्रीमान राम्रो पाओस् भनेर मनाउँछन्, बनाउँछन्, अरे बाँध्छन्। पछि अब चाहिँ अफिस जानुपर्ने हुन्छ। यतातिर जुत्ता बोकेको छ, अब यो बुट लाएर होइन, प्यान्ट चाहिँ लगाएँ। अब टक्क माथिसम्म चाहिँ बुट लाएर जाने हो, त्यसपछि चाहिँ अनि माथिबाट चाहिँ अर्को फेरेर जानुपर्ने हुन्छ। ल आइतरी आज हिँड्ने बेला रित्तो डोको देखाइदिए यार। आज बहुत दुःख पाएगा हम, इतना दुःख होगा कि कभी नहीं सोचेगा हम। यस्तो पानी र हिजो राति पनि पानी नै परेको, आज पनि पानी नै परिरहेको छ। यसले देख्ने यहाँनिर पुरा जुत्ता चाहिँ मैले हातमा प्लास्टिकमा बोकिरहेको छु, अनि माथिबाट चाहिँ जुत्ता लाएर जानुपर्ने हुन्छ। अनि त्यही माथि पनि पानी, यस्तो पानी आइरहेको छ यार। जिन्दगी यस्तो छ, यस्तो छ, के गर्नु साथीहरू। ए पानी यस्तो आइरहेछ, भल बगिरहेछ र पनि अब नजाउँ भने पनि कसरी। फेरि आज तिजको आज दर खाने दिन अरे, आज अफिसबाट पनि फेरि दर खानको लागि खै के के गर्ने भन्दै थियो क्या, सबैजना मिलेर दर खानुपर्छ भन्ने कुराहरू गर्दै थियो। सायद दर पनि खाइन्छ होला आज। म मात्रै एकजना अफिसमा चाहिँ म मात्रै एकजना माइती परियो, अनि अरू सबैजना चेली चेली छन्। अनि उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि, अब तिजमा त दर खानिदिनुपर्छ, दर खाँदाखेरि त माइतीको घरमा चेलीहरू आउँछन्, अब माइतीले खुवाउने त होला नि भन्ने कुरा गर्दै थियो हिजो। अब के खुवाउनु र माइतीले, भरे थाहा हुन्छ होइन, के खाइन्छ के खाइँदैन भन्ने कुरा चाहिँ। पानी ननस्टप पानी आइरहेछ, यस्तो पानी आएको बेला चाहिँ जान नपरे नि हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो, तर के गर्नु, जानुपर्ने बाध्यतै छ नि त। पानी आयो भन्दैमा अब अफिसै बन्द गरेर बस्ने कुरो त हुँदैन। पानी यस्तो आइरहेछ यार। यहाँ यता पनि मान्छे बस्छ, यता चाहिँ दिक्तेलतिरै हुनुहुन्छ है यताको यो घरको मान्छेहरू पनि। अनि खासै उहाँहरू चाहिँ शुक्रबार शुक्रबार आउनुहुन्छ, आयो भने पनि यता पनि छैन मान्छे। हाम्रो गाउँघर अहिले रित्तिँदैछन् मान्छे। बस्ने घर भनेको यो माथिको दुईवटा घर भइहाल्यो होइन, पानी झरीमा बिजोग छ त्यता पनि, सब बुढाबुढी बुढाबुढी मात्रै हो क्या गाउँघरमा अहिले हाल बस्ने भनेको, बसोबास गर्दै आएको भनेको। यता पनि यसपालि दसैँमा आउँछन् कि यताको मान्छे पनि, तर आउँदैनन् होला। यस्तो पानी झरीमा, यस्तै पानी झरी भने त दसैँ पनि के रमाइलो होला र यसपालि। दसैँ न तिहारी जुत्ता बोकेर हिँड्नु परिरहेछ अब त अफिस, त्यही माथि पनि दसैँको के हालत देख्नु सक्नुहुन्छ होइन। साथीहरू यस्तो बिजोगले हिजो म यति बिजोगले आएँ घर पनि, अनि आज अफिस जाँदा पनि त्यस्तै बिजोगी, पानी भल यस्तो आइरहेछ। अनि यो सब उको हो क्या। यतातिर कोदो यस्तो भइरहेछ, कोदो हाम्रो पानी आएर आजै हो नि। यता हाम्रो फुपूहरू घर, यो फुपूहरू घर पनि अहिले नभएपछि हेरौँ न, दसैँमा आएर यतातिर यसो राम्रो बनाउनुहुन्छ कि बिचरा ऊ माथि भित्तामा फोटो चाहिँ राख्नु भएको छ, घरमा कोही हुनुहुन्न। यो चाहिँ हाम्रो तमुहरूको गुम्बा ब्यानर पनि च्यातेर झरिसकेको छ, के भन्नु अब यो गुम्बा भन्नु कि के भन्नु। अनि यता चाहिँ हाम्रो हेरौँ न, पानी आएर धमधाम बसाइछ, पानी झरी भन्नु पाइँदैन, के गर्नु साथीहरू होइन, यस्तोमा पनि हिँड्नु परेको छ। जे होस् बुट लाएर अफिस जानु पाउनु भनेको भाग्य कुरो हो, अरू केही नभए नि बुट लाएर अफिस हिँड्नु परेको जिन्दगीमा, योभन्दा बिजोग रमाइलो कुराहरू के हुनसक्छ है। यो चाहिँ हाम्रो प्रेम गुरुङको सुँगुरको फर्म। आखिरी सुँगुर पनि कतिवटा छ, सुँगुर त खासै छैन रहेछ अहिले त, सब बेचिसकेको छ यताको पाखाहरू। चिसो पानी आखिरी माथि पुग्दै सब भिजिसकिँदो रहेछ। माथि आन्टीहरूकोमा पुगेर चाहिँ फेरि यो चेन्ज गरेर जुत्ता लाएर जानुपर्ने हुन्छ क्या, किनभने त्यहाँबाट चाहिँ रोड भेटिन्छ, रोडबाट चाहिँ खासै त्यत्रो धेरै बलहरू आउँदैन नि त। आइहाल्यो भने भित्ता यसो पहिरो हेर्दै हिँड्ने हो, नभए यति धेरै पानीहरू चाहिँ आउँदैन। हेर्नु न, यत्रो ठुलो पानी आइरहेछ यार यो ऊबाट। यतातिर त्यो पनि सबै यतातिर पनि पानीले क्या लगभग। आमामामामा ए कहाँ हिँडेको तिमीहरू? हँ, कहाँ हिँडेको यो पानीमा? Good morning. यो पानी हेर्नु हिँडेको? What's your name?
My name is Mana. My name is Sargam Rai.
ए सरगम राई, कति वर्ष पुग्यो?
6
यता हेरेर सबैलाई हाई गरिदेऊ यहाँ।
Hi.
ल बाई। तिमीहरू पानीमा नजानु ल तल, फेरि बोकाएर लान्छ नि खोलाले। यस्तै छ जिन्दगी होइन साथीहरू। यस्तो ठाउँमा यस्तो अब गाउँबाट डेभलप गरे के गनायो। अब जुत्ता यसरी बोकेर लाइफमा कहिले पनि सोचेको थिइनँ क्या यसरी हिँड्नुपर्छ भनेर। त्यही पनि ठाउँमा भएदेखि गाडी पाउँथ्यो होला, साधन हुन्थ्यो होला। गाउँघरमा त साधन छैन, नभएपछि के गर्नु, यस्तैमा हिँड्नु परेको छ। जसोतसो सुख दुःख हिँडेकै छ, गरिएकै छ हामीले चाहिँ होइन। पानी हेरौँ न यो। अब चाहिँ घरमा सल्लाह गरेर एउटा सेकेन्ड ह्यान्ड भए नि नकिने भने यार, यत्रो दुःख गरेर त के हिँड्नु छ्या। ए गड्यौला रहेछ माथितिर, त्यो माथि निक्लिनु पर्ने होइन त, निक्लिनु चाहिँ म, तर कोही छैन क्या मान्छेहरू, सब घरभित्रै छ। यहाँ माथिबाट चाहिँ रोड भेटिहालिन्छ। अनि हाम्रो गाउँ हेरौँ त, ओ my God, पुरा ओसिलो भइरहेछ गाउँ पनि सबैजना होइन। ए जुत्ता यसरी बोकेर सायद तपाईँहरूले यसो के भन्नु, गाउँमा यस्तो दुःख गरेर चाहिँ हिँड्नु परेको होइन। अरू चाहिँ म केही पनि भन्दिनँ। मेरो फर्स्ट टाइम हो क्या लाइफको यो जुत्ता छाता ओढेर, जुत्ता हातमा बोकेर अनि गम्बुट लाएर हिँड्नुको। नसम्झ्यौँ नभनौँ। यहीँ आउँदा भिजिसकेछु यार, यो सब भिजिसकेको छु यार। अब वहाँ पुग्दाखेरि के कस्तो हुनु, म बिजोग हुने भयो, बिजोग हुने भयो। हे डेन्जर छ हौ यहाँ चाहिँ। यो लास्ट बलियो रहेछ त यो ठुलोबाबुहरूको, फेरि साथीहरू यो हाम्रो होइन हजुर। ए जाइतै बलेख्रो पालेर चाहिँ गुरुङहरूको दसैँमा त बलेख्रै हान्ने रहेछ नि त यसपालि यार यहाँ ठुलोबाबुहरूको। यसै अब यहाँ दाजुहरूको, यो दाजुहरूकोमा चाहिँ मैले बुट छोड्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ बुट छोडेर चाहिँ उता झर्नुपर्ने हुन्छ, एक उता जानुपर्ने हुन्छ क्या म चाहिँ। अब चाहिँ मैले चप्ली यहाँ परतिर हिजो आन्टीहरूको चप्ली लाएर आएको थिएँ, चप्ली लाएर हिँडेको। अब चाहिँ यहाँ परतिरबाट चाहिँ यो जुत्ता लाउनु पर्ने हुन्छ। त्यहाँ दाजुको गम्बुट चाहिँ छोडिदिइराखिदिएँ। अब त यो रोड आयो नि त, रोड आइसकेपछि मलाई पनि सहज हुने भयो यो जुत्ता लाउनुको लागि। त्यति धेरै पानीको भल आउँदैन बाटोमा चाहिँ, सजिलो हुन्छ। के कस्तो हुन्छ होइन, जुत्ता सुत्ता लाएर आजको दिन, आजको फेरि यो चप्लीको गाँठा रहेछ कि कस्तो खाने छ। ल साथीहरू, अब जुत्ता सुत्ता लाएर अनि एकछिनपछि देखाउन है त। अब जानुपर्ने हुन्छ होइन, टक्क जुत्ता सुत्ता नि लगाइहालेँ, जुत्ता सुत्ता लाएँ। अनि त्यसमाथि अब छाता साता नि सानो, हिजोको छाता चाहिँ भाँचियो क्या, पानी ठुलो वर्षाको पानीले गर्दाखेरि छाता साता नि भाँचिहाल्यो। अनि अब आजै पनि पानी चाहिँ आइ नै रहेछ, यहाँ मात्रै होइन सायद देशैभरि होला पानी परेको ठाउँ। त्यो भित्तातिर पुरा पहिरो भत्किरहेको छ, यतातिर पनि पहिरो भत्किएछ हिजोको पानीले। यो बाटो केही छैन क्या, डाङडुङ लगिसकेछ, त्यहाँ तल थुपार्दैछ सबै बाटोहरू चाहिँ। अनि यो पानी लगभग अझै आउँछन् होला क्या, अझै मजाले खुलेको छैन नि त मौसमहरू, यति धेरै पानी अझै पानी पर्छन् के।
साथीहरू लास्टै धेरै पानी पर्छ हेर्नु त। यतातिर अझै मौसम यस्तो छ है, पुरा खुलेको छैन, मजाले टोटल्ली खुलेको छैन। पुरा कुरो यो रोडको चाहिँ सबै हुन्छ नि, नालीबाट चाहिँ यो पानीहरू बगेर हेर्नु न, यो नाली चाहिँ अहिले यहाँनिर थुपारिदिएको छ क्या। यो चाहिँ सम्म भागमा ल्याएर चाहिँ यो नालीहरू मजाले नकाटेको कारणले आजै यो जाल्पा जोड्ने सडकको पुरा भाग चाहिँ यस्तो भएको छ अहिले। यो माथिदेखिको आएर लेदोहरू आएर त्यसमाथि पनि अनि माथिल्लो रोडको तल्लो रोडको गर्दाखेरि सबै बाटोहरू लगभग यात्रा गर्नलाई अलिकति कठिन भएकै देखिन्छ होइन यहाँ चाहिँ। हेर्नु साथीहरू, यस्तो बाटोमा अब कसरी चाहिँ गाडी कुदाउन सकिन्छ होइन, सवारी साधनहरू जानको लागि पनि कठिन छ क्या। यो माथिको सायद भेग यो बाटो चाहिँ अझै झर्छ नै होला। यो पानीको पुरा यहाँनिर ल्याएर थुपारिदिएको छ क्या, त्यो माथिदेखिको रोडको चाहिँ माटोहरू अनि यो ढुङ्गाहरू सबै थुपारिदिएको छ यता ल्याएर। यो बाटो खाल्टा भएर पुरा यति ठुलो खाल्टा भएको छ यता पनि। सब रोड हिजोको पानी अनि आजको पानीले गर्दा चाहिँ सबै रोडहरू पुरै क्षतिग्रस्त नै भएको छ क्या यस्तो बिजोगले। अनि केही मात्रामा हल्का फुल्का खुलिएला खुलिएला जस्तो चाहिँ भइरहेछ मौसम। अब के कस्तो हुन्छ है साथीहरू, आज अफिस टाइम हिजो 1 बजीदेखिको पानी परेको आज 10 बजी ठ्याक्कै 10 बज्यो। 10 बजीसम्म पानी पर्दाखेरि लगभग 21 घन्टा लगातार पानी परेको क्या हाम्रो गाउँमा हिजोदेखिको आजसम्म। अनि 21 घन्टा पानी पर्दाखेरि कति चाहिँ पानी पऱ्यो होला त सोच्नुहोस् त तपाईँहरू। आमामा, अब बाँकी नै छ अझै, आजको दिनभरि नै पर्ला जस्तो मौसम छ। अहिले भर्खरै मात्र रहेको भनेको पानी, त्यही पनि सिमसिम हल्का त पानी त आइरहेको छ, तर यति कम परेको चाहिँ भर्खरै मात्र हो क्या। अब चाहिँ के कस्तो हुन्छ, अब त दिनभरि म अफिसभित्रै रहन्छु, अफिसभित्र त देखाउन पाइँदैन भरे अब आउँदाखेरिको भिडियोहरू म लिएर आउँछु। त्यति दिनसम्म चाहिँ हेरेर साथ दिँदै गर्नु। हेलो साथीहरू, welcome back है फेरि पनि। अनि म चाहिँ आइसकेँ अफिसबाट पनि। आज पनि धेरै पानी पर्यो। पानी परेको लगभग भर्खर भर्खरै मात्रै रहेर हाम्रो गाउँघरमा पनि धेरै क्षति पुर्याएको छ यो आजको वर्षाले चाहिँ। अनि देख्न सक्नुहुन्छ यो भिर पहिरो डाङडुङ झरेर उँधो झरेको छ। यो लगायत अन्य घरहरूमा पनि क्षति पुर्याएको छ। आज अब टोटल्ली डिटेल चाहिँ देखाउन, टोटल्ली डिटेलहरू चाहिँ आउन बाँकी नै छ अरे। हाम्रो मासतिर गाउँ चाम्फर गाउँमा पनि मेरै फुपू पर्ने, फुपूको पनि घरमा क्षति पुर्याएको रहेछ। अघि भर्खरै केही मात्रामा खुलेको थियो मौसमहरू। खुलेको मौसमको बेला ठ्याक्क सबै अलिकति पानी पनि रहेको थियो। त्यो पानी रहिसकेपछि चाहिँ केही क्षण मात्र वर्षा रोकिएको थियो। त्यो वर्षा रोकिएको बेलै अलिकति केही फेसबुकहरूमा अनि सामाजिक सञ्जालहरूमा चाहिँ आएको देखियो। अनि लगायत हाम्रो वडा तल हौसुरमा पनि यस्तै। अब आज चाहिँ बेलुकीखेरि भएपछि दर खाने दिन होइन, आज चाहिँ चेलीबेटीहरूको चेलीहरूको चाहिँ अनि सबैजनाले दर खानुहुन्छ, इन्जोय गर्नुहुन्छ। दर खाँदाखेरि अलिकति खाने कसरी अनि नखाने कसरी भन्ने कुरा त अब मैले भनिराख्नु पर्दैन त्यति धेरै, तर एउटा सबै तरिकाले अनि खाएको खानु होला आजको हरितालिका तिजको दर। अनि यस्ता कतिको घरमा चाहिँ कति चाहिँ अब बढी टेन्सनमा पनि छन् के। हाम्रो प्राय हाम्रो जिल्लामा होला सायद अलिक बढी नै हो जस्तो लाग्छ है पानी परेको चाहिँ। अनि कतिपय घरहरू चाहिँ अहिले घरबार विहीन भइरहेको छ आज हिजोदेखिको अविरल वर्षाको कारणले। यो वर्षाको कारणले जति पनि घरहरूमा जति पनि ठाउँहरूमा क्षति पुगेको छन् त्यो ठाउँहरूमा पनि अब हरितालिका तिजले उति नै रमणीय छाओस् है। साथी सङ्गीहरूसँग सबैजना साथ सहयोग गरेर हात जुटाएर एउटा हरितालिका तिजलाई उज्जवल तरिकाले मनाउनु होस्। हाम्रोतिर चाहिँ प्राय खासै त्यस्तो धेरै तिजको माहौल त छाउँदैन, तर पनि प्रायः जसो चेलीहरूले यो हरितालिका तिजलाई चाहिँ बढी नै प्राथमिकता दिन्छ नि त। त्यसकारण चेलीहरूले पनि भोलिका दिनहरूमा तिजको दर खाएर यस्तो भएछ भन्ने सामाजिक सञ्जालहरूमा चाहिँ त्यो पोस्टहरू नछाइयोस् भन्न खोजेको मैले चाहिँ खासमा। अनि आज लगभग हाम्रो एरिया मात्रै होइन, सायद देशैभरि पानी चाहिँ परेकै होला हुनु चाहिँ, तर बल्ल आज चाहिँ केही मात्रामा अहिले चाहिँ केही हदमा चाहिँ रोकिएको छ पानी चाहिँ, देख्न सक्नुहुन्छ। तर पनि मौसम उति नै छ, अझै पनि मौसम हेर्ने हो भने त भरै पर्ला पानी, जे जसो हुन्छ। अब भोलिको बिहानको भोलिको भ्लगमा देखिहाल्नुहुन्छ कि कस्तो भयो भन्ने कुरा। अनि आज चाहिँ म यहीँ भिडियोलाई अन्त्य गर्दैछु। भिडियोको अब अन्तिम अवस्थामा छु अहिले चाहिँ। जो जो नयाँ हुन्छ please subscribe to my YouTube channel, don't forget to like, comment, share and नजिकैको बेल आइकनलाई पज गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने नै छु। अहिलेलाई चाहिँ बिदा गरे हस् त, एक झल्को गाउँ हेरेर बिदा गरिदिनुहोस् है त। सर लाएर।